मलाई जे गर्नुभएको छ उहाँले ठिक गर्नुभएको छ, किनभने यस्तो बालेन शाह जस्तो 10-12 जना चाहिन्छ। अझ हामी बाइफुट हिँड्ने, खुट्टाले हिँड्ने मान्छेलाई धेरै समस्या परेछ। अहिले जे गर्नुभएको छ बालेन शाहले ठिक गर्नुभएको छ। बाटो हिँड्ने मान्छेलाई गाह्रो छ, पार्किङ छैन नेपालमा, व्यवस्था छैन, त्यसको लागि पनि फाटफुटेको लागि हामी र बालेन शाह जस्तोलाई हामी सबैले हेल्प गर्नुपर्छ। काँधमा काँध, हातमा हात मिलाएर गऱ्यो भने बल्ल बन्छ। उहाँको विरोधी गर्ने होइन, उहाँलाई हैसेमा होस्टेमा हैसे गऱ्यो भने यो देश बन्नेला। र बालेन शाह जस्तो आउनु पनि पर्छ र उहाँ हाम्रो चाहिँ धरानको हर्कमान जस्तो पनि आउनुपर्छ नेपालमा।
मेरो नाम राजदीप शाह हो। म पनि यही अल्फाबिटामा पढेकै स्टुडेन्ट हो, पढिसकेको स्टुडेन्ट हो। अनि मेरो विचारमा यो बालेन शाहले जुन गर्नुभएको, जुन यो पार्किङको लागि जुन कदम उठाउनु भएको छ, त्यो राम्रै उठाउनु भएको। जुन ठाउँमा जुन पार्किङ नहुँदा रोड एक्सिडेन्ट पनि बढेको छ। अनि पार्किङको व्यवस्था राम्ररी मिल्यो भने त रोड एक्सिडेन्ट त पक्कै पनि कम हुन्छ। अनि काठमाडौँ जुन बालेनले आफै भन्नुभएको जुन हो कि यो मन्दिर भएको सहर हो, अनि यसलाई त सुन्दर बनाएर हाम्रो काम हो नि राख्ने। अनि
घरै भत्काउनुपर्छ उहाँको मापदण्ड भनेर घरै भत्काउने।
मापदण्ड मिचेको बनाएको होला नि त, होइन?
अनि कति तला बनाउनु पर्छ, ऊ माथि हेर्नु टहरो राखेर चाहिँ उहाँ भोज खाने ठाउँ बनाएको उहाँ। यसलाई नभत्काए कसलाई भत्काउनु त भन्नु त ल। नमस्ते हजुर, मेरो सरस्वती श्रेष्ठ।
हजुरको नाम चाहिँ? ए, तपाईँ यो काठमाडौँवासी?
म खास चाहिँ रामेछापवासी, पुर्खा चाहिँ काठमाडौँवासी नै भन्नु पर्यो।
ठिक छ, जे होस् अहिलेको मतदाता तपाईँ काठमाडौँकै हो कि?
हाल चाहिँ रामेछाप, अहिले चाहिँ हजुर रामेछापमा हो मेरो उता मतदाता, घर चाहिँ यहीँ हजुर यतै।
ए, भोट यतै हुनुहुन्छ। ल ठिक छ। काठमाडौँ महानगरपालिकाभित्र जुन अहिले पछिल्लो समय स्वतन्त्र रूपबाट मेयरमा निर्वाचित बालेन शाहले होइन जे अभियान गर्दै हुनुहुन्छ, तपाईँले नजिकबाट वाच गर्दै हुनुहुन्छ होला, कस्तो लाग्छ?
मलाई जे गर्नुभएको छ उहाँले ठिक गर्नुभएको छ। र अनि अन्यथा यस्तो छ नि यो बिल्डिङ बनाएको, तपाईँ हाइटेसन लाइन माथि चाहिँ बिजुलीको मुनि हाइटेसन लाइन सप्लायर छ, त्यो माथि चाहिँ यत्रो यत्रो बिल्डिङ बनाएको छ। उनीहरूले त्यतिकै बनाएन होला, यो नेपाल सरकारले घुसै खाएर बनाएको हो, अन्यथा होइन यो। मलाई त्यो किनभने थाहा छ, यहाँ खोला मिचेको छ, जस्तै रोड मिचेको छ, हामी फुटपाते, हामी बाटो हिँड्ने मान्छेलाई गाह्रो छ, पार्किङ छैन नेपालमा, व्यवस्था छैन, त्यसको लागि पनि फाटफुटेको लागि हामी बाइफुट हिँड्ने, खुट्टाले हिँड्ने मान्छेलाई धेरै समस्या परेछ। अहिले जे गर्नुभएको छ बालेन शाहले ठिक गर्नुभएको छ र बालेन शाह जस्तोलाई हामी सबैले हेल्प गर्नुपर्छ। काँधमा काँध, हातमा हात मिलाएर गऱ्यो भने बल्ल बन्छ। उहाँको विरोधी गर्ने होइन, उहाँलाई हैसेमा होस्टेमा हैसे गऱ्यो भने यो देश बन्नेला। र बालेन शाह जस्तो आउनु पनि पर्छ र उहाँ हाम्रो चाहिँ धरानको हर्कमान जस्तो पनि आउनुपर्छ नेपालमा। र अब तपाईँको उनीहरूले केही रकम खायो अनि अरबौँको करोडौँको घर बनाएको हुन्छ, महिनामा उनीहरूले लाखौँ रुपियाँ फाइदा गरिरहेको हुन्छ, हामीलाई चाहिँ यहाँ हिँड्नलाई गाह्रो। हेर्नुहोस् यो अतिसम्म नन्या काहीँ नभएको काहीँ
फुटपाथमा नि पार्किङ हुने, अन्डरग्राउन्ड पार्किङमा अनेक पसल गर्ने अथवा गोदाम राख्नुपर्ने ठाउँमा होइन, भनौँ न पार्किङ अथवा केही गोदाम राख्नुपर्ने ठाउँ हो नि त अन्डरग्राउन्ड भनेको त, तर पनि त्यहाँ चाहिँ सटर हाल्ने, व्यापार गर्ने होइन, त्यो खालको प्रवृत्ति थियो।
हजुर हो यस हो गर्ने, लाखौँ रुपियाँ भाडा लिने के तपाईँको यहाँ आफ्नो जग्गा भइगयो भने सरकारी जग्गा मिच्ने एउटा त त्यो भयो के प्रविधि, सरकारी जग्गा मिच्ने अनि लाइनको सप्लाई लाइन हुन्छ नि हाइटेसन माथि घर बनाइदिने, माथि अब यस्तो हुट राख्यो अनि त्यो माथि एक तला भए पनि 1 लाख रुपियाँ त इन्कम भयो नि उनीहरूको। अन्डरग्राउन्ड राख्नुपर्छ आफूलाई पार्किङ सुविधाको लागि। अनि अन्डरग्राउन्ड नराखिकन बाटोमा अब समस्या पर्ला, मोटरसाइकल आउनेलाई पनि त्यस्तै त्यो समस्यालाई समाधान बिस्तारै गर्नुहुन्छ होला जस्तो लाग्छ बालेन शाहले।
हजुर।
तर बाटो बाटोमा मोटरसाइकल राख्ने पार्किङको व्यवस्था छैन। अनि तपाईँको अन्डरलाइनमा चाहिँ तपाईँको पार्किङको व्यवस्था हुनुपर्छ। करोडौँ अरबौँ रुपियाँ खर्च गरेर बनाएपछि त्यो घरको चाहिँ यसो हेर्दा पनि ओहो भन्ने होस्। तर यो सरकारी जग्गा मिच्ने प्रविधि छ कि यो त्यतिकै मिचेको छैन, घुस दिएको छ कि नेपाल सरकारलाई, अनि मात्रै मिचेको छ भाइ, त्यतिकै मिचेको छैन। अब हामी सानोमा हिँड्दाखेरि यो बागमती विष्णुमती पार र पार हिँड्दा ठुलो थियो, पुलहरू पनि ठुला थिएन, पारीबाट पनि हिँड्दा। अहिले त्यसलाई छोटाउँदा छोटाउँदा तपाईँको 12 फिटे 20-25 फुटेमा ल्याइसकेको छ खोलो।
हजुर।
तपाईँको मिटर मिटर 22-23 मिटरको खोलो अहिले 12-13 फिटमा आइसकेको छ भनेपछि कहाँसम्म अन्याय हो त्यो? आफूले हामीले हेर्दा पनि लाज मार्दो, नेपाल सरकारलाई के लाज र? नेपाल सरकारलाई त लाजै छैन, अहिलेको सरकारलाई त लाजै छैन हजुर। इन्डियामा जान्छ, प्राइम मिनिस्टरले बोलायो भन्छ, भेट्न आउँदैन बिहारी पनि उसलाई। हामीसँग राष्ट्रियता छ, हामीलाई लाज लाग्छ, उहाँसँग राष्ट्रियता छैन, लाज लाग्दैन त्यो। अब एमसिसी जस्तो पास गरेर नेपाल खत्तम पारिसक्यो हजुर। यो त जनतालाई घुस खाएर घर बनाउनु दिएको त हो नि, उहाँहरूलाई लागि त ठुलो कुरा छैन, हाम्रो लागि चाहिँ धेरै समस्या छ हजुर। यो बाटोमा हिँड्ने मान्छेलाई धेरै समस्या छ। यसको समाधान चाहिँ मलाई हाल बालेन शाहले नै गर्नुहुन्छ जस्तो लाग्छ। उहाँलाई हामी सबैले साथमा साथ दिनुपर्छ। यो पार्टी त्यो पार्टी नभनिकन भाइहरू जस्तो हामी जस्तोले साथ नदिए उहाँ कहाँ अगाडि बढ्छ र? उहाँलाई अगाडि बढाउनलाई हामी सबैले हातमा हात साथ मिलाएर गरिदिनुहुन्छ भन्दै अनुरोध गर्दै बालेन शाहको कार्यकाल सफल होस्।
हस्, हुन्छ।
र यस्तो
बालेनले आउने दिनमा चाहिँ कस्ता कस्ता कामहरू गर्दाखेरि अझै खुसी हुनुहुन्थ्यो तपाईँ?
म चाहिँ यहाँ भनौँ, अब हामी बाहिर जाँदा चाहिँ अब यो यहाँ रोडहरूमा पनि फलफुल रोपेको हुन्छ, ठाउँ ठाउँमा यस्तो हुन्छ कि अब लामपाते, अब जस्तै अब हामीले खोला नालाको ठाउँमा लामपाते झारहरू रोप्ने, रुखो झारहरू नने, त्यसमा चाहिँ पानीको उर्वरा शक्ति बढोस् होइन। र अब
भनेपछि हर्क साम्पाङले जस्तै बोट बिरुवा रोप्नु पऱ्यो अब रोप्नु
हो, त्यही हो, त्यही हो, त्यही हो। उहाँले ठ्याक्क चाइनाको अलिकति उ गर्नुभयो रहेछ, मलाई खुसी लागेको छ हर्क शर्मा।
बालेन शाहजीले। हजुर, तपाईँको रोजाइमा चाहिँ हर्क साम्पाङ कि बालेन शाह, एकजना रोज्नु पर्ला, एकजना रोज्नु पर्ला।
हजुर, मलाई चाहिँ फर्स्टमा अहिलेसम्म चाहिँ हर्क शर्मा नै लागेको छ, किनभने हामी धुलखेलीवासी हौँ खास त, उता पनि छौँ, कहिले ढुङ्गा नबोक्नेलाई पनि बोकाएको छ उहाँले, हेर्नुहोस्, गिटी नकुट्नेलाई पनि कुटाएको छ।
हजुर,
पहिला पहिला जुन उहिले हुन्थ्यो नि, उहिले उहिले के भन्थ्यो भने हाम्रो खेतीपाती गर्दा पनि ज्याला दिन्थेन भाइ, ओल्लो घर पल्लो घर गरेर 10 हलोको मेलो एक दिन पनि तुरिन्थ्यो मकैको गोठ गोड्दा। अहिले पैसा तिरेर पनि मान्छे आउनेवाला छैनन् त्यस्तो काममा। त्यसैले हर्क शर्माले चाहिँ के गर्नुभएको छ नि, उहाँले चाहिँ उहिलेको जस्तो हार गुहारमा काम चलाइराख्नु भएको छ र नेपालको फौजले छ नि पैसा बजेट उहाँलाई बचाउनु भएको छ। उहाँलाई त झन् धेरै धेरै धन्यवाद। मलाई यस्तो लाग्छ कि खै
जस्तो विद्यार्थीहरूलाई पनि उहाँले ढुङ्गा चाहिँ त्यहाँ सहयोग गर्नुभएको छ स्वतःस्फूर्त रूपमा, त्यो राम्रो हो र?
त्यो पनि राम्रो, किनभने यस्तो यता सुन्नुहोस्, विद्यार्थी होइन, विद्यार्थीले पढ्ने मात्र होइन, ढुङ्गा पनि उहाँ परेको बखतमा ढुङ्गा पनि बोक्ने, आगो लागेको बखतमा पानी हाल्ने होइन, आगो लाग्यो कुनै भने त पानी हाल्नु जानु पर्यो नि।
विद्यार्थी पढ्नु मात्रै होइन नि त विद्यार्थीले, होइन, त्यो ढुङ्गा बोक्नु पनि पढाइ नै हो नि त। तर अरू अरू नेताहरूले त बन्दुक बोक्न सिकाएर मारे दाजुभाइ होइन, हर्क साम्पाङले त तपाईँको खेत जोत्न लाए होइन, ढुङ्गा बोक्न लाए, त्यसैले खुसी हुनुहुन्छ तपाईँ?
हो हो, म धेरै खुसी त्यसमा त, धेरै धेरै उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
स्याबास दिनुहुन्छ हर्क साम्पाङजीलाई? बालेनजीलाई चाहिँ के भन्नुहुन्छ त?
बालेनलाई पनि धेरै धेरै धन्यवाद, किन यहाँको फोहोर उठाउनु भयो उहाँले। अहिले जुन कदम चलाइरहेको छ राष्ट्रमा, हाम्रो राजधानी कस्तो हुनुपर्छ उहाँलाई थाहा होला होइन, पढे लेखेका मान्छे, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। म त
जस्तो अब जस्तो अर्बौँमा बनाएको बिल्डिङ यति राम्रो चिटिक्क परेको बिल्डिङहरूमा डोजर चलाउँदा कति मन रोएको होला मालिकहरूको, धेरैले आलोचना गर्नुभएको छ नि त।
होइन, उहाँको हेर्नु यो त उहिले उठाइसक्यो यसको पैसा होइन, यो उठाइसकेका छन् पैसा, उहाँले घुस दिएर बनाउनु भएको यो घर, पैसा पनि उठाइसकेका छन्।
ए
यो घरै भत्काए पनि उसलाई नो प्रब्लम, समस्या छैन जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अन्डरग्राउन्ड मात्र होइन, घरै भत्काउनु पऱ्यो, यो मापदण्ड मिचेको बनाएको होला नि त होइन।
तर घरै भत्काउनुपर्छ उहाँको मापदण्ड भनेर चाहिँ घरै भत्काउने, अनि कति तला बनाउनु पर्छ, ऊ माथि हेर्नु टहरो राखेर चाहिँ उहाँ भोज खाने ठाउँ बनाएको उहाँ।
धेरैजना अब यो सडक फुटपाथमा काम गरेर गुजारा बोनीबुटो गरेर चलाउने मान्छेहरूको त पेटमा लात हानिएको छ नि त, यो विषयमा के भन्नुहुन्छ?
होइन, प्राइभेट हो। अनि त्यसपछि अल्फा रेस्टुरेन्ट पनि फुड हेल्थ र एजुकेसन।
यता सुन्नुहोस्, यो एउटा सिस्टम
काम गरेर खानु परेन भने सबै मान्छेहरूले बाँच्नु पाउनु
काम गरेर होइन,
ल यहीँ
परेन
काम गरेर खानुपर्छ, सिस्टममा खानुपर्छ हजुर। म चाहिँ त्यो भन्छु। मैले खानु पाएन भनेर बिच रोडमा गएर मैले तरकारी बेचेर जुत्ता बेचेर हुँदैन नि।
मसँग पनि मेरो सलाहकारले मिल्यो।
होइन? त्यसको चाहिँ विकल्प त सरकारले रोजिदिनु पऱ्यो नि त, यहाँ गएर बेच भन्नु पऱ्यो नि त।
हो, यो सिस्टममा चाहिँ बालेनले गर्नुहुन्छ, किन पछि पछि गर्नुहुन्छ नि त। यो त हामीलाई त हिँड्नलाई राखेको हो फुटपाथ भनेको, पार्किङको लागि पनि राखेको होइन, अझ मोटरसाइकल पार्किङको लागि पनि राखेको होइन। जहाँसम्म मैले बाहिरतिर यस्तो देखेको छुइनँ। त्यस कारणले फुटपाथ भन्दैमा हामीले गएर त्यहाँ सामान बेच्नु भनेर त राखेको होइन नि त, त्यसको लागि इस्टिमेट गरेको होइन होला खास त।
दाइ, म अल्फाबेटाको पढ्ने
उहाँहरूलाई व्यवस्था चाहिँ बालेन शाहले गर्नुपर्छ।
जुन फुटपाथे छ हाम्रो, आज बेचेर भोलि, आज बेचेर भरे के खाउँ भोलि के खाउँ भन्ने मान्छेको व्यवस्था त गर्नुपर्छ। उहाँले गर्नुपर्ने हुन्छ, सिस्टमले गर्नुहुन्छ के।
जस्तो अघि यहाँ चाहिँ एकदमै घम्सा घम्सी भइसकेपछि बालेन शाहलाई अलिकति मानसिक तनाव भयो भनेर उहाँ चाहिँ हिँड्नुभयो होइन, के भन्नुहुन्छ उहाँलाई? अब धेरै दबाब छ नि त उहाँलाई।
बालेन होइन, बालेन शाहलाई त धैर्य राख्नुहोस्, आफू धैर्य रहनु, आफ्नो भिजन के छ, उहाँको भिजन के छ त्यो भिजनमा हिँड्नुहोस्।
हजुर,
र नेपाल एउटा नेपालको राजधानी हो काठमाडौँ भन्ने, यसलाई चाहिँ राजधानीको राजधानीको रूपमा हेर्नु जनताले चाहन्छन्, त्यही होस्। र अब पार्किङहरू बनोस्, त्यस्तै अब कुनै पनि अब पोखरीहरू पनि चाहिन्छ, पोखरीहरू नमासियोस्, सार्वजनिक जग्गा नमासियोस् र यो नेपाल सरकारले चाहिँ बालुवाटार मिचेको जस्तो अन्त नमिचोस्। जो सरकारी जग्गा छ त्यसलाई सही सलामत गरेर छोड्नु पर्यो। त्यही हो मेरो भनाइ चाहिँ है। हजुरहरूलाई कतिसम्म उचित लाग्छ, यहाँ सुन्नेहरूलाई कतिसम्म उचित लाग्छ म भन्न सक्दिनँ,
हस्, thank you so much.
हस्, धन्यवाद।
तर सरकारी जग्गा हपेट्न पाएन, त्यसमा चाहिँ बरु गार्डन लाउनु पर्यो, पोखरी लाउनु पर्यो, त्यही भन्छु म।
हस्, ताली ल ताली, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल धन्यवाद हजुरहरूलाई पनि।